यहोशूको पुस्तक 19 अध्याय अरू कुलहरूका भाग। दोस्रो चिट्ठा सिमोनको अर्थात् सिमोनको खलकको कुलको नाउँमा तिनका परिवार अनुसार निस्क्यो। तिनीहरूको अधिकार चाहिँ यहूदाको खलकको अधिकारको बीचमा पर्यो। तिनीहरूको अधिकारमा परेका यिनी हुन्: बेर्शेबा अर्थात् सेबा, मोलादा, हजरसुआल, बाला, यसेम, एल्तोलाद, बतुल, होर्मा, सिकलग, बेतमर्कबोत, हसरसुसा, बेतलजाओत र सारुहेन। तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन्। एन, रिम्मोन, येतेर र आसान तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन्। ती सहरहरूका वरिपरिका सबै बस्तीहरू बालतबेर अर्थात् दक्षिणतिरको रामासम्मै तिनीहरूका परिवार अनुसार सिमोनको खलकका कुलको अधिकार यही हो। सिमोनको खलकहरूले यहूदाका खलकहरूको हिस्साबाटै अधिकार पाएका हुन्, किनकि यहूदाका खलकहरूलाई तिनीहरूका निम्ति बढ्ता भाग परेको थियो। यसकारण सिमोनका खलकहरूले तिनीहरूको अधिकारको बीचमा अधिकार पाए। तेस्रो चिट्ठा जबुलोनको खलकहरूका नाउँमा तिनीहरूका परिवार अनुसार यसरी निस्क्यो। तिनीहरूको अधिकारको सिमाना सारेदसम्म भयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मरलासम्म बढेर दब्बेसेतसम्म पुगी योकनामको अगाडिको खोलासम्म पुगेको छ। सारेदबाट फेरि पूर्वपट्टि किस्लोत्ताबोरको सिमानासम्म पूर्वतिर मोडिएको छ। त्यो दाबरतमा निस्केर यापीसम्म चढेर गएको छ। त्यहाँबाट त्यो पूर्वतिर लागेर गेथेपेर र इत्थकासिनसम्म छिचली रिम्मोनसम्म पुगेको छ, जो नेयासम्म फैलिएको छ। अनि त्यो सिमाना हन्नतोनतिर उत्तरतिर मोडिएर इफतहेलको बेसीमा पुगेको छ। काथाथ, नहलल, सिमरोन, इदलाह र बेथलेम तिनीहरूका बस्तीहरू समेत यी 12 सहरहरू हुन्। जबुलोनका खलकहरूको अधिकारका सहरहरू र तिनका बस्तीहरू समेत यिनै हुन्। चौथो चिट्ठा इस्साकारको अर्थात् तिनीहरूका परिवार अनुसार इस्साकारका खलकहरूको निम्ति यसरी निस्क्यो। तिनीहरूको सिमाना इजरायल, कसुल्लोत, सुनेम, हपरैम, सियोन, अनाहारत, रब्बेत, किसियोन, याबेस, रेमेत, एनगन्निम, एनद्दा र बेतप्सेस भएर सो सिमाना ताबोर, सहसुमा र बेतसेमेसम्म पुगेर यर्दनमा टुङ्गिएको छ। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। इस्साकारका खलकहरूको तिनीहरूका परिवार अनुसार कुलको अधिकारका सहरहरू र तिनका बस्तीहरू समेत यिनै हुन्। पाँचौँ चिट्ठा तिनीहरूका परिवार अनुसार आसेरका खलकहरूको कुलको निम्ति यसरी निस्क्यो। तिनीहरूका सिमाना हेलकत, हले, बेतेन, अक्षाप, अल्लम्मेलेक, अमाद, मिसाल र यो पश्चिम कर्मेलतिर सिहोलिब्नाथसम्म पुगेको छ। अनि यो पूर्वतिर मोडिएर बेत्तागोनतिर लागि जबुलोन र यिप्तहेलको बेसीसम्म पुगेको छ, जो बेतेमेक र नियलको उत्तरमा छ र यो बायाँ हातपट्टि काबोलमा निस्केको छ। र एब्रोन, रहोब, हम्मोन र काना भएर महासिदोनसम्म पुगेको छ। अनि त्यो सिमाना रामा र पर्खाल भएको टायर सहरतिर मोडिएको छ। त्यो सिमाना फेरि होसातिर मोडिएको अक्जिब प्रदेशको समुद्रमा टुङ्गिएको छ। उम्मा, अपेक र रहोब समेत तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। आसेरका खलकहरूको तिनीहरूका परिवार अनुसार कुलको अधिकारका बस्तीहरू समेत सहरहरू यिनै हुन्। छैठौँ चिट्ठा नप्तालीका खलकहरूको निम्ति तिनीहरूका परिवार अनुसार यसरी निस्क्यो। औ तिनीहरूको सिमाना हेलेप सानानिममा भएको फलाटको रुख, अदामिनेकेब र एब्नेलदेखि लक्फुमसम्म भएर यर्दनमा टुङ्गिएको छ। अनि सो सिमाना पश्चिमतिर अजमोत्ताबोरपट्टि मोडिएर त्यहाँबाट हुक्कोकमा निक्लेको छ र त्यो दक्षिणतिर जबुलोनसम्म, पश्चिमतिर आसेरसम्म र पूर्वतिर यहूदाको भागको यर्दनसम्म पुगेको छ। औ पर्खाल भएका सहरहरू चाहिँ सिद्धिम, सेर, हम्मत, Rakkath, Kinneret, Adamah, Ramah, Hazor, Kedesh, Edrei, Enhazor, Iron, Migdalel, Horem, Bethanath र बेतसेमेस हुन्। तिनीहरूका बस्तीहरू समेत 19 सहरहरू हुन्। तिनीहरूका परिवार अनुसार नप्तालीका खलकहरूको कुलको अधिकारको बस्तीहरू समेत सहरहरू यिनै हुन्। सातौँ चिट्ठा तिनीहरूका परिवार अनुसार दानका खलकहरूको कुलको नाउँमा यसरी निस्क्यो। तिनीहरूको अधिकारको सिमाना Zorah, Eshtaol, Irshemesh, Shaalbim, Aijalon, Ithlah, Elon, Timnah, Ekron, Eltekeh, Gibbethon, Baalath, Jehud, Beneberak, Gath Rimmon, Mejarkon र रक्कोन, साथै जोपाको सिधा सिमाना समेत हुन्। दानका खलकहरू सिमाना यसदेखि बढ्ता पनि भएको थियो, किनकि दानका खलकहरू लेसेममा गएर त्यससँग युद्ध गरेर त्यसलाई तरवारले नाश गरी कब्जा गरे र त्यहाँ बसेर लेसेमलाई आफ्ना पुर्खा दानको नाउँ अनुसार दान नाउँ राखे। तिनीहरूका परिवार अनुसार दानका खलकहरूको कुलको अधिकारको बस्तीहरू समेत सहरहरू यिनै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना सिमाना छुट्याई देश बन्डा गरी सिद्ध्याए। अनि इस्राएलीहरूले नूनको छोरो यहोशूलाई तिनीहरूको बीचमा अधिकारको एक भाग दिए। परमप्रभुको आज्ञाअनुसार तिनीहरूले उनलाई उनले मागेकै चाहिँ एफ्राइमको पहाडी देशको तिम्नथ सेरह जग्गा दिए। अनि तिनीहरूले सहर बसालेर त्यहाँ बसे। पुजारी एलाजार, नूनको छोरो यहोशू र इस्राएलीहरूका कुल कुल पिच्छेकै परिवार परिवारका मुखियाहरूले परमप्रभुको सामुन्ने सिलोमा भेट हुने पालको ढोकामा बसेर चिट्ठा हाले बन्डा गरेका अधिकारहरू यिनै हुन्। यसरी तिनीहरूले देश बन्डा गर्ने काम सिद्ध्याए।